हजुरको शुभ नाम?
मेरो कृष्ण प्रसाद रिजाल।
कस्तो लाग्यो त आज यो अफसोस सुटिङ गरिरहँदा?
सुटिङ साह्रै राम्रो पनि लाग्यो, भर पर्ने पनि भयो।
हजुर, हजुर,
अब धेरै हृदय छुने सुटिङ भयो आजको।
हो, ल धन्यवाद छ हजुरलाई। हजुरको शुभ नाम?
मेरो यमनाथ रिजाल।
यमनाथ रिजाल, कस्तो लाग्यो आजको सुटिङ हजुरलाई?
साह्रै मार्मिक, बिचरा काइलाबालाई साह्रै आपद परेको आफ्नो विरह सुनाउनु भयो।
हजुर,
हामीलाई पनि अब साह्रै चाहिँ मन थाम्न गाह्रो भयो। यस्तो आपद सबैलाई कसैलाई नपरुन्।
धेरै धन्यवाद छ हजुरलाई। हजुरको शुभ नाम?
आनन्द प्रसाद रिजाल।
हजुर, कस्तो लाग्यो त आजको सुटिङ?
धेरै राम्रो लाग्यो। सबैले भक्तिभाव गरून्, यसले सबैले भक्ति, सबैको सद्बुद्धि आओस्। श्री कृष्ण परमात्मा।
श्री कृष्ण। आइस्यो हजुर, आइस्यो।
नारायण, मेरो नाम पिताम्बर रिजाल, कुसुमनगर वार्ड नम्बर 5।
हजुर, कस्तो लाग्यो आजको सुटिङ?
साह्रै मार्मिक।
हजुर,
अब यसलाई अहिलेको आधुनिकतामा ठ्याक्कै मेल खाने गरी, यो देशको परिस्थिति वातावरण अनुसार पनि मेल खाने गरी साह्रै चाहिँ मार्मिक कथा रहेछ, मार्मिक चाहिँ सुटिङ रहेछ, साह्रै चाहिँ साह्रै मन छुयो।
हजुर, साह्रै धन्यवाद हजुर, धन्यवाद। हजुर, हजुरको शुभ नाम?
नेत्र प्रसाद रिजाल।
कस्तो लाग्यो आजको सुटिङ?
राम्रो
राम्रो लाग्यो, धेरै धन्यवाद छ हजुरलाई। हजुर नमस्कार, कस्तो लाग्यो त आज?
नमस्कार, एकदम राम्रो छ। मेरो नाम कृष्ण रिजाल।
हजुर
देशको समसामयिक विषयलाई लिएर लेख्नुभएको रहेछ।
हजुर,
उहाँले चाहिँ साह्रै मन छुने कविता लेख्नुभएको रहेछ, राम्रो लाग्यो।
राम्रो लाग्यो। हजुरको शुभ नाम?
तुलसीराम रिजाल।
तुलसी, कस्तो लाग्यो आजको सुटिङ?
बहुत राम्रो लाग्यो, एकदम राम्रो।
राम्रो लाग्यो कि? ल, धेरै धन्यवाद छ हजुरलाई। हजुर नमस्कार, हजुरको शुभ नाम?
पुरुषोत्तम रिजाल।
कस्तो लाग्यो आजको सुटिङ?
बहुत दिल छुने, दुःख लाग्यो मलाई, साह्रै आँसु झरे।
दिल छुने लाग्यो, आँसु झरे है? ल, नपरोस्, धेरै धन्यवाद छ हजुरलाई।
यस्तो कसैलाई नपरोस्।
मेरो नाम भूमिराज रिजाल हो।
हजुर
आज जुन कार्यक्रम हामीले गरियो एकदम राम्रो भयो।
हजुर
अब घटनाहरू यस्तो कसैलाई पनि नपरोस्, जस्तो काइँलोवालाई घटना पर्यो त्यो घटना चाहिँ कसैलाई नपरोस्।
हजुर, कसैले नपरोस्, धेरै धन्यवाद छ हजुर। नमस्कार हजुर, हजुरको शुभ नाम?
मेरो नाम सोमनाथ रिजाल।
हजुर, कस्तो लाग्यो आजको?
राम्रो, साह्रै दुःखको पनि लाग्यो हजुर, के गर्नु, त्यो कसैलाई नपरोस् भगवान्का कृपाले।
हजुर हजुर,
त्यही।
एकदमै राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। केही भन्न छ? चाहिँ केही छैन होला, ठिक छ, रमाइलो लाग्यो। आउनुभयो, भइसक्यो। बुवा कस्तो लाग्यो सुटिङ?
एकदम राम्रो लाग्यो। उहाँको कुराले अलिकति दुःख पनि लाग्यो, सबै राम्रो भयो।
हजुर, अरू सबै राम्रो भयो। बुवालाई?
अहिले जे छ सबै राम्रो छ।
हजुर,
जस्तो गाउँमा छ त्यस्तै किसिमको भावना, दुखी भावना थियो त्यस्तै भयो।
हजुर,
ल ठिकै राम्रो छ सबै, भगवान्तिर लाग्नु कुरो भन्नुभयो होइन, भगवान्तिर
राम्रो छ है। हजुरलाई कस्तो लाग्यो? हजुरको शुभ नाम?
गीताराम रिजाल।
लाग्नै पर्ने रहेछ।
हजुर,
देशमा जस्तो चलेको छ त्यस्तै भन्नुभएको छ।
भगवान्तिर भने
हजुर
अब धर्म सम्बन्धी पनि त्यस्तै भन्नुभएको छ, राम्रो गर्नुभयो,
हजुर, राम्रो गर्नुभयो, राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
लाग्ने राम्रो लाग्यो।
हजुरको शुभ नाम?
सीता पौडेल।
सीता पौडेल, राम्रो लाग्यो।
हजुर।
हजुरलाई कस्तो लाग्यो? हजुरको शुभ नाम?
मन्जु रिजाल।
हजुर, कस्तो लाग्यो त आजको सुटिङ?
राम्रो लाग्यो।
राम्रो लाग्यो। हजुर नमस्कार, कस्तो लाग्यो हजुरलाई सुटिङ?
नमस्कार।
हजुरको शुभ नाम?
सरस्वती पौडेल।
सरस्वती पौडेल। नमस्कार, हजुरलाई कस्तो लाग्यो?
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम सीता रिजाल।
हजुर,
हृदय विदारक शब्दहरूले साह्रै मन छोयो।
हृदय विदारक शब्दहरूले साह्रै मन छ हजुरलाई। नमस्कार।
नमस्कार, मेरो नाम सरिता रिजाल।
हजुर,
काइँला बाजेका कुराले आज मन रोयो रोयो, धुरु धुरु रोइयो।
रोयो, रुनुभयो? हजुर, अब यो फिल्म हेर्दा नरुनु है कि रुने?
हजुर, रुन मन लाग्छ।
रुन मन लाग्छ। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार। शुभ नाम खगेश्वरी रिजाल।
कस्तो लाग्यो आजको यो?
ए आजको सुनिरहेको छौँ जस्तो एकदम राम्रो।
राम्रो लाग्यो। रुनु त भएन?
रुन त रोइन, अब राम्रो लाग्यो त।
हजुर, राम्रो लाग्यो। नमस्कार, हजुरलाई कस्तो लाग्यो?
मलाई नि राम्रो लाग्यो।
हजुर,
चन्द्रकला रिजाल।
चन्द्रकला रिजाल, आमा, हजुरलाई कस्तो लाग्यो त सुटिङ?
रिजाल।
आज सुनेको धेरै राम्रो लाग्यो हजुर।
राम्रो लाग्यो?
हजुर, राम्रो
यस्तै छ है देशको स्थिति।
एकदमै राम्रो लाग्यो। फेरि फेरि पनि आइपुग्छन् हुन्छ होला।
हस् हस् आमा, हस्, आउँछौँ हामी। हजुरको शुभ नाम?
सीता रिजाल हो।
सीता रिजाल।
हजुर।
नमस्कार। हजुर त अघि प्रतिक्रिया पनि दिनुभयो, रुनु पनि भयो, कस्तो लाग्यो त?
मलाई त हजुर साह्रै पीडित परेँ, म त साह्रै, मलाई साह्रै घत लाग्यो।
साह्रै घत लाग्यो, मन छोयो। हजुरको शुभ नाम?
मेरो प्रेम कुमारी रिजाल।
प्रेम कुमारी रिजाल।
हजुर।
हस्।
अनि नमस्कार।
हजुरको शुभ नाम?
लक्ष्मी सुवेदी।
कस्तो लाग्यो त आजको?
एकदम राम्रो लाग्यो। फेरि फेरि पनि सुटिङको लागि यहीँ आउनु होला, लक्ष्मीनारायण मन्दिरमा आउनु होला।
हस् हस्, राम्रो लाग्यो।
हजुर, खुसी लाग्यो।
नमस्कार। हजुरको शुभ नाम?
मेरो बिजुला रिजाल।
बिजुला रिजाल। कस्तो लाग्यो आजको सुटिङ?
सुटिङ कस्तो लाग्यो? साह्रै मनमा पिर, गाह्रो, दुःख, पिर सबै लाग्यो। आँसु हरहरी खसे, थाम्न सकिएन, रुन मन लाग्यो, कहाँ हो कहाँ हो सम्झन मन लाग्यो। हजुरहरू फेरि पनि आइदिनु होला। नमस्कार।
हस्, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम खिलादेवी सुवेदी।
हजुर।
सुटिङ साह्रै राम्रो लाग्यो।
साह्रै राम्रो लाग्यो।
हजुर।
मन छुने शब्द भयो है।
साह्रै मन छुने शब्द, जस्तो छ देशको स्थिति त्यस्तै एकदम मेल खाने लाग्यो।
आमा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
पवित्र रिजाल।
पवित्र रिजाल। कस्तो लाग्यो आमा?
मलाई त लाउनु पऱ्यो, रुन्न नै लाग्यो, रुन मन लागिरहेको।
अहिले पनि रोइरहनु भएको छ नि?
पनि रोइराखेको छु।
नरुनु आमा, यो देशको कथा। अनि फुच्चु शङ्ख कति राम्रो बजाउने है, के हो नाम भन त? अनि कविता कस्तो लाग्यो त काइँला बाजेको कविता? राम्रो लाग्यो। विदेश जाने कि नेपालमै बस्ने त तिमी ठुलो भएपछि?
गइहाल्ने।
भन्नु त के गर्ने थाहा छैन। बुवा कस्तो लाग्यो हजुरलाई?
मलाई त यस्तै लाग्यो, कस्तो लाग्यो त त्यो त्यस्तै भनिदिनु भयो।
हजुर।
उस्तै लाग्यो,
जस्तै थियो त्यस्तै भनिदिनु भयो।
त मलाई उस्तै भनिदिनु भयो।
हजुरको शुभ नाम?
पदमपानी रिजाल।
हजुर?
पदमपानी रिजाल।
पदमपानी रिजाल।
हजुर।
ल हजुरहरू सबैलाई धन्यवाद छ। अब म यो अफसोस फिल्मका लेखक, यो कविताका लेखक म आदरणीय वेद प्रसाद गौडेलज्यूले पनि तपाईँहरूले दिएको प्रतिक्रिया सुन्दै हुनुहुन्छ। उहाँलाई चाहिँ आज यो छायाङ्कन कस्तो लाग्यो त?
नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र मेरो यो श्लोक सुनिदिनु भयो र अत्यन्त मार्मिक श्लोक हो। छोरो विदेशमा हुन्छ, बुहारी घर हुन्छ, त्यो पनि बच्चा लिएर बाहिर बाहिर हिँड्छे, बच्चा लगेर चाहिँ नि माइतै छोड्छे, माइतीमै गोठालो बनाउँछन्। त्यस्तो अवस्थाको दर्दनाक कहानी मैले लेख्न सफल भएछु जस्तो मलाई लागिरहेछ। र यो अफसोस सर्ट फिल्ममा यसलाई राम्रोसँग उतार्न सकौँ, यही मेरो शुभकामना छ।
धेरै धेरै धन्यवाद छ सबैजना। नमस्कार है।
नमस्कार।